महेन्द्र शान्ति माध्यमिक विद्यालय बालकोट आइपुगेको छु। करिब 3450 मतदाता रहेको यो मतदान स्थलमा मतदान जारी छ। मतदाताहरू हर्षोल्लासका साथ नै मतदान गर्न आएको देखिन्छ। उहाँहरू मतदान प्रक्रियामा सहभागी भइराख्नु भएको छ। हामी भक्तपुर 1 र भक्तपुर 2 का अन्य मतदान स्थलहरूमा पनि यो भ्रमणका क्रममा निकै शान्तिपूर्ण ढङ्गले र उल्लासपूर्ण ढङ्गले मतदान भइरहेको पाइयो। नागरिकहरू चाहिँ यो मत प्रक्रियाबाट अर्थात् मतदान पश्चात के चाहन्छन्, हामी उहाँहरूसँग पनि कुरा गर्छौँ। 84मा हुनुपर्ने निर्वाचन 2 वर्ष अगाडि एउटा प्रतिकूल घटनाका कारण अगाडि आयो।
हो।
यो निर्वाचनबाट अपेक्षा के छ, के होस् भन्ने चाहना छ?
यो निर्वाचनबाट चाहिँ नि मुख्य अपेक्षा भनेको चाहिँ नि भ्रष्टाचार रहित देश होस्, विकास निर्माणहरू चाहिँ अगाडि बढेर जाउन्। मुख्य चाहिँ नि अब देशमा रहेका व्यथितिहरू र भ्रष्टाचार जस्ता कुराहरू जुन हुन् ती चाहिँ नि हटेर जाउन् र देशको विकास होस्, देशले चाहिँ गति लियोस् र चाहिँ हाम्रो देशमाबाट चाहिँ नि जुन युवा वर्गहरू छन् ती चाहिँ नि विदेशीका छन्, ती युवा वर्गहरूले त्यसरी विदेशी नपरोस्, यही देशमा रोजगारीको चाहिँ नि स्थापना होस् भन्ने अपेक्षा देखिन्छ यहाँ हाम्रो चाहिँ हामीहरू लगायत चाहिँ नि अहिलेको मतदाताहरूको।
हस्, धेरै धेरै धन्यवाद।
जगत कृष्ण सामा।
के तामा?
जगत कृष्ण सामा।
सामा, यो निर्वाचनबाट तपाईँले के अपेक्षा राख्नु भएको छ?
हजुर। यो निर्वाचनबाट चाहिँ के छ भने यो सङ्घीयताको निर्वाचन हो, यो स्थानीय निर्वाचन होइन। यसबाट के भन्दाखेरि हामीले प्रश्न के बुझ्नुपर्छ भन्दाखेरि भोलि संविधान बनाउने हो, संविधान संशोधन गर्ने हो, त्यसमा त्यो विज्ञको रूपमा हाम्रो सभासद जितेर जानुपर्छ। यो लहरको रूपमा एउटा पपुलारिजमको रूपमा आएर चाहिँ उहाँहरूले केही गर्न सक्नुहुन्न जस्तो लाग्छ। एउटा के अनुभव र आफ्नो देखेका अध्ययन गरेका विषयवस्तुहरू प्रष्ट रूपमा ज्ञान हुनु पर्यो। राजनीति के हो भन्ने कुरो बुझेका साथीहरू गयो भने मात्रै अनि हामीले केही परिवर्तन हामीले पाउँछौँ। होइन, त्यतिकै अब हामीले अब मतको अब मत दिने भनेर जथाभावी हामीले मतको सदुपयोग गऱ्यो भने भोलि हामीले योभन्दा नराम्रोसँग के भन्दाखेरि दुःखद घटनाहरू चाहिँ घट्ने सम्भावना चाहिँ मैले देखेको छु है।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम?
मेरो श्रेया पौडेल।
श्रेयाजी, तपाईँहरू जस्तै जेनजीहरूको आन्दोलनपछि मुलुकमा निर्वाचन भइरहेको छ। आज लगभग आधी हुन आँट्यो निर्वाचन, होइन? तपाईँले पनि भोट हालिसक्नु भएको छ। तपाईँको यो भोट के का लागि?
हाम्रो यो भोट चाहिँ एउटा रेभोल्युसन जस्तो भनौँ न, एउटा होप हो भन्न चाहन्छु म चाहिँ। यो चाहिँ कुनै पनि राइट र हाम्रो जस्तो अहिलेसम्मको यो वर्षौँदेखि आइरहेको थियो नि जुन म्युजिकल चेयर गेम जस्तो हो, त्यसको अगेन्स्टमा हो हामीले भोट गर्न खोज। हामीले चुनेर गएको मान्छेले चाहिँ अबको हाम्रो निड्सहरूलाई बुझुन्, माथिको सत्ताको खेल मात्र नहोस्, यो जुन बाटोको जनताहरूको पनि जस्तो निड छ, जस्तो डिमान्डहरू छ, त्यो पनि उहाँहरूले चाहिँ बुझेर चाहिँ काम गरिदिनु होला।
बच्चाहरूलाई यो मारे त्यो हेरे अनुसारले चाहिँ हाम्रो यो टोल अलिक राम्रो गर्नु पर्यो होइन, विकास राम्रो होस् होइन, सबैजना।
अझ विकास हुँदै जाओस्।
विकासको लागि हाल्नुभयो, समृद्धिका लागि हाल्नुभयो, होइन?
हजुर
देशमा परिवर्तन आओस् भनेर।
हजुर
देशमा परिवर्तन आओस् भनेर हाल्नुभयो तपाईँहरूले।
हजुर।
होइन त, हामीले भन्ने त्यही त हो नि होइन।
कसैको
पटक पटक भोट हालिरहेको छौँ नि हामीले, होइन?
हजुर,
देश कति बने जस्तो लाग्छ तपाईँहरूलाई? कि छैन बनेको, कि अलिअलि बनाएको छ जस्तो लाग्छ?
ए मलाई चाहिँ के लाग्छ दाइ, जे कुराको पनि विकास भएको छ नि त्यो एकै ठाउँमा मात्र भएको छ क्या।
पहिले हेरेको न अहिले बनेको छ।
त्यो अब कति दुर्गम ठाउँहरूमा बाँकी छ होइन, त्यो चाहिँ अब हामीले देखेकै छैन क्या। हामीलाई चाहिँ के लाग्छ, हाम्रो ठाउँमा चाहिँ भएको छ है, यस्तो हुन्छ। अब कति ठाउँमा बाँकी छ नि त त्यो, अब सुदूरपश्चिमहरूतिर कतातिर, अब कतै ठाउँमा त्यो मेडिकलको उनी केही छैन, पढाइ नै छैन। त्यो हुँदाखेरि चाहिँ नि उता पनि ध्यान जाओस् है जस्तो चाहिँ लाग्छ।
अब यो चुनाव पछाडि अब सरकार बन्छ होला, होइन?
हजुर,
त्यसपछि संसद चुनिनुहुन्छ 275 जना। के भइदियोस् भन्ने जस्तो लाग्छ अन्तिममा? के भइदियोस् यो चुनाव पछाडि, के होस् नेपालमा?
राम्रो होस् भन्ने अब होइन।
अनि विकास चाहिँ दाइ एकदमै होस् होइन, कोही पनि खाडी चाहिँ जानु नपरोस् रोएर। अब अहिले कस्तो भइरहेको छ उता होइन, त्यो देख्दा चाहिँ दाइ कोही जानै नपरोस्, सबै यहीँ होस् क्या, आफ्नै देशमा होस्। अनि होइन म विदेश जान्छु, अहिले बच्चालाई सोध्नु 12 सकाइसक्यो के गर्छस्, म विदेश जान्छु, त्यो चाहिँ नहोस् दाइ।
हस्, हजुरको शुभ नाम?
त्यो चाहिँ मेरो सृजना दाइ।
हस्,
मेरो मिनबहादुर राउत।
यो चुनाव पछाडि जनताले के चाहिँ पाउन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो चुनाव पछाडि देशमा भइरहेको विसङ्गति र विकृति भ्रष्टाचार विरुद्ध चाहिँ मुक्ति पाउन् भन्ने सोचमा चाहिँ जनताहरू छन्।
कतिको विश्वास गर्नुहुन्छ कि यो चुनाव पछाडि कि तपाईँले अहिले सोचेका विषय पुरा हुन्छ भन्ने विश्वास कति छ?
यो चुनाव पछाडि जनताले चाहेको र यो जेनजी आन्दोलन पछि युवाहरूले चाहेको इच्छा चाहिँ पुरा हुन्छ भन्ने लाग्छ। यो चुनाव र यो चुनावबाट आउने प्रतिनिधिहरूले चाहिँ युवाहरूको समेत प्रतिनिधित्व गरेर तपाईँको चाहिँ उहाँहरूको माग पुरा हुन्छ भन्ने लाग्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ विकास आचार्य, भक्तपुर।